Hello everyone, good morning. I hope सबैजना सन्चै हुनुहुन्छ। म चाहिँ आज 7:30 बजीतिर उठेको थिएँ। खै किन हिजो थकाइ लागेको भएर होला। बेलुकी चाहिँ पानी परेको थियो, बिहान पनि फ्यार फ्यार पानी परिराखेको थियो। अनि मम्मीले चाहिँ खाना बनाइसक्नु भयो रहेछ कि हाम्रो घरमा चाहिँ भोलि एक छाके पर्सि श्राद्ध छ, त्यही भएर भित्ताहरू लिप्ने सबै काम भ्याउने भनेर म उठ्दा खाना बसालिसक्नु भयो रहेछ। उसले चाहिँ मुसो देखे कि के देखे त्यही हेरेर बसेको छ। उसले मुसो छोप्न चाहिँ सक्दैन कि हेरेर बस्नु। त्यसपछि हाम्रो घरमा धेरैजना आउनुभएको थियो गफ गर्न, मकै उधार्दै गफ गर्दै गरेको थियो। मकै चाहिँ कुहिसकेको थियो कि अझै पनि पानी परिराखेको थियो फ्यार फ्यार। बारतलीमा लगेर फिजाएर राखेको मकै कुहिसकेको रहेछ, सबैजनाले उधार्नु भयो। त्यसपछि मलाई फुल टिप्न थियो पार्लरमा जल चढाउनको लागि। अनि हेर्नु न कस्तो मजाले निहुवा फलेको छ। हाम्रो म्याउ फेरि यता आएर पिसाब फेर्न लाखा कि यो खत्तम भयो। खेत गोड्ने बेला भइसकेको छ, धानभन्दा बढी झार छ कि यो झार निकालिदिने भने खेत पनि कस्तो आनन्द हुन्थ्यो होला। यहाँ छ माथि माथि छ फुल, अब मैले कसरी टिप्छु थाहा छैन। एउटा चोकी लिएर आएको भए पनि नुगाउँदै टिप्दै गर्थ्यो होला। यति टिपेँ, यति पनि यो माथि माथिको फुल त झर्दो रहेछ के। अनि मैले खानासाना खाएर स्किन केयर गर्न लागेँ। स्किन केयरमा चाहिँ मैले मोइस्चराइजर थपेको थिएँ। अनि म खानासाना खाएर हिँडेँ काममा। यस्तो झुक्दै झुक्दै हिँड्नुपर्छ नि यो बाँसघारीमा। घरि घरि मेरो फेस सेतो देखिन्छ, घरि कालो देखिन्छ। आयो म काली नै छु, फेरि त्यो कति कति बेला चाहिँ केले टल्केर सेतो देखिँदो रहेछ। खेत यस्तो मस्त हरियो भयो नि, वहाँ गएर आनन्द बस्ने जस्तो भयो के। सबैजनाले गोड्न सुरु गर्नुभएछ। अनि यता फेरि यहीँबाट गाडी ल्याए नि हुन्थ्यो नि। मन्दिरमा पनि यति आनन्द सुनसान, यति आनन्द जस्तो छ कि जता गएर बसे पनि हाम्रो गाउँ चाहिँ एकदम आनन्द। आज मलाई ट्याक्सी कुर्न परेन है, जाँदा चाहिँ अलरेडी चोकमा ट्याक्सी रहेछ, ट्याक्सी कुर्न परेन। जाने हो र भन्नुहुन्थ्यो, ढिलो भयो जाम त नि भनेर। सधैँ हिँड्ने ट्याक्सी भएको भएर उहाँले चाहिँ खासै केही भन्नु भएन, हिँडिहाल्यौँ। अनि मलाई एलर्जी भएको थियो, हस्पिटलमा कति धेरै बेर डक्टरलाई कुरेर चेक गराएर म लागेँ। मेरो कपाल चाहिँ बाटेको भएर घुम्रो घुम्रो देखेको थियो। दिउँसभरि चाहिँ मैले भिडियो गराउन पाइनँ, खाजा गराउने बेलामा गराएको थिएँ। हाम्रो खाजा चाहिँ आज चटपट थियो, दिदीले चटपट गराउँदै हुनुहुन्छ। मैले चाहिँ पहिल्यै चाउचाउ खनाइदिएछु र दिदीले झिकेर राख्नुभयो है, फेरि चाउचाउ छिटो ओसिन्छ भनेर। प्रीति पहेँलो प्रीतिको चटपट चाहिँ ठिकै हुँदो रहेछ, मलाई चाहिँ वाइवाईको मनपर्छ। एक कराई चटपट गराएर खाइयो हामीले। मलाई बदाम मन नपर्ने भएर बदाम नहाल्नु भने तलको पसलमा चाहिँ मिसलाई सन्चो नभएर एकछिन पालो दिन गएँ म। तलको पसल चाहिँ सुनसान नै थियो कि, न कोही साथी न कोही क्लाइन्ट, यस्तो सुनसान हुँदा त झ्याउ लाग्छ। क्लाइन्टहरू आए पो मान्छेहरूलाई पसलमा बसेको पनि आनन्द लाग्छ। कोही नआउने कि बाहिर हिँडेको मान्छे हेऱ्यो, चित्त बुझायो, बस्यो। त्यसपछि मलाई हिसाबहरू गर्न थियो पार्लरको बारेमा के कति भनेर, एउटा कपीको चाहिँ अर्को कपीमा थार्न थियो। अनि एउटा दाइ आउनुभएको थियो, मेरो त व्यापारै छैन, खाजा खाने पैसा नि हुन्न भन्दै उहाँले चाहिँ किताबहरू बेच्नुहुन्छ। पहिला पहिला हाम्रोतिर नै आउनुहुन्थ्यो स्वस्थानीहरू, स्वस्थानीको किताबहरू लिएर। त्यसपछि 6 बजेपछि मिस आउनुभयो, म चाहिँ लागेँ माथिको पार्लर। मैले ब्याग माथि नै छोडेको थिएँ, त्यो चाहिँ मेरो एलर्जीको औषधि र चादर हातमा सातेर हिँडेँ। 6, 6:15 बजेपछि मिस आएपछि म माथि हिँडेको थिएँ। माथि गएर अनि झोलाहरू लिएर घर जान थिएँ। अन्त ट्याक्सी कुर्दा कुर्दा बल्ल बल्ल ट्याक्सी पाएको थिएँ। अब ट्याक्सीमा मान्छे एउटा पनि छैन। यति आपत पर्छ मलाई, बिहान दिउँसो त जनतन हुन्छ है, बेलुकी भएपछि आपत पर्छ कि। आज त झन् छिटै हिँड्दा पनि पाएको छैन। कति धेरै बेर कुरेपछि बल्ल एक दुईजना आउनुभयो। एक दुईजना नआएको भए चाहिँ मैले एक्स्ट्रा खर्चतिर जानु पर्थ्यो। त्यसपछि म घर पुगेँ। अब चाहिँ मैले खानासाना खान्छु, खानासाना खाएर सुत्छु। मेरो आजको दिनहरू चाहिँ यसरी नै बित्यो। मेरो एलर्जी चाहिँ अझै सन्चो भएको छैन, खासै काममा पनि बिजी भइएन, फेरि थकाइ भने एकदम लागेको छ। Thank you for watching my video. आजलाई सबैलाई बाई।